यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता, पूर्व परराष्ट्रमन्त्री, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शर्मा। डाक्टर साहब, तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार,
करिब 65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन् अहिले। अब तपाईँले जनतालाई भन्नु पर्यो, गभर्नर नियुक्तिमा जुन काङ्ग्रेस र एमालेको झगडा छ नि, कहिलेसम्म भइरहेको छ यो झगडा, द्वन्द्व, विवाद, मतभेद?
धन्यवाद। अब यो ढिला हुनु दुर्भाग्यपूर्ण हो, समयमा टुङ्गिनु पर्थ्यो, टुङ्गिएन, तर अब टुङ्गिन्छ र समझदारी बनेको छ।
समझदारी के भन्यो? किनभने जनतालाई दिनुहोस् न सूचना, सही सूचना दिनुहोस् न। समझदारी कसरी बन्यो?
अब त्यो समझदारी बनेको कुरा अब यो निर्णय जुन आउँछ, निर्णय आएपछि थाहा हुन्छ।
निर्णय आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ, ठ्याक्कै भन्नुहोस्। गभर्नरको
अब म ठ्याक्कै त भन्न सकिनँ, तर आउँछ। अब कुर्नु पर्दैन,
गभर्नर बन्छ को? को बन्छ गभर्नर भन्नुहोस् न, को?
त्यही त, त्यो त निर्णय आएपछि थाहा हुन्छ होइन?
होइन, तपाईँलाई थाहा छ नि डाक्टर साहब।
त्यसको प्रक्रिया हुन्छ, प्रक्रिया नभए
होइन, काङ्ग्रेसले एकजनाको नाम अगाडि सारेको छ, मैले सूचना पाएको छु, होइन? विश्व पौडेल हो, ठ्याक्कै भन्नुहोस्।
मलाई थाहा छैन त्यो कुरा। उहाँ त कमिटीमै हुनुहुन्छ,
होइन, कमिटीमा भएको मान्छे गभर्नर बन्न सक्दैन र?
सेलेक्सन कमिटीमा जसले सुझाव प्रस्ताव गर्ने हो, 3जना सुझाव सरकारलाई दिन्छ नि, सिफारिस गर्छ, त्यो कमिटीमा हुनुहुन्छ उहाँ।
होइन, थाहा छ, त्यो कमिटी हुनुहुन्छ, त्यो कमिटीबाट राजीनामा दिएर पनि त उहाँलाई गभर्नर बनाउन सकिन्छ होला नि त।
त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन। त्यसो भए काङ्ग्रेसले कसलाई गभर्नर बनाउँदैछ भन्ने कुरा तपाईँलाई थाहा छैन।
त्यो कुरा त पहिला त समितिले, सिफारिस समितिले 3जना सिफारिस गर्नु पर्यो। 3जना सिफारिस गरेपछि अनि सरकारले, मन्त्री परिषदले 3जनाबाट एकजनालाई गभर्नर नियुक्ति गर्ने हो। अब त्यो प्रक्रियामा छ, त्यो प्रक्रियामा संलग्न व्यक्तिहरूले त्यसको टुङ्गो लगाउँछन्। मैले बाहिरबाट यो हुन्छ भन्न त उपयुक्त हुँदैन नि।
होइन, टुङ्गो लगाउँछु तर नामको कुरा गरिरहेको छु डाक्टर साहब मैले। होइन, तपाईँले पहिला गुणाकर भट्टलाई अगाडि सार्नुभयो, प्रधानमन्त्रीले मान्नु भएन, त्यहाँ समस्या आयो।
यी सबै कुराहरू अब निर्णय आएपछि कसको विषयमा समस्या आयो, कसको विषयमा आएन भन्ने कुरा त्यसपछि थाहा हुन्छ।
गुणाकर भट्टलाई प्रधानमन्त्री नचाहेपछि तपाईँहरूले ज्ञानेन्द्र ढुङ्गानालाई अगाडि सार्नुभयो, त्यसमा पनि सहमति भएन।
हाम्रो कुरा के हो भने जो भए पनि यो सेक्टरलाई बुझेको, मौद्रिक नीतिलाई राम्रोसित सञ्चालन गर्न सक्ने, मौद्रिक र वित्त नीतिलाई समायोजन गरेर अगाडि बढ्न सक्ने अनुभव पनि भएको र एकाडेमिक योग्यता पनि भएको त्यस्तो व्यक्ति आओस् जसले चाहिँ त्यसलाई चाहिँ निरपेक्ष ढङ्गबाट, व्यावसायिक किसिमबाट राष्ट्र ब्याङ्कको नेतृत्व सम्हालोस् भन्ने हाम्रो भनाइ हो।
होइन, राष्ट्र ब्याङ्कको नेतृत्व सम्हाल्नको लागि राम्रो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता हुनुहुन्छ नि, सांसद स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि करोडौँको चलखेल भयो, आयो पैसा, लेनदेन, काङ्ग्रेसका नेताले पैसा खाए।
त्यो सब बेकार कुरा हो। अब यो झुट,
उहाँले त आज खुलेर भन्नुभएको छ स्वर्णिम वाग्लेले, अर्बौँको चलखेलले, करोडौँको नि अर्बौँको चलखेल छ अरे गभर्नरमा, उहाँको भनाइ प्रतिक्रिया बाहिर छ।
यो एकदमै अब अहिले नेपालमा के छ भने जसले जे भन्दै पनि हुने भएको छ। अब योभन्दा झुटोको कुनै अर्को पराकाष्ठै हुन सक्दैन कि कुनै चलखेल छैन, चलखेलको कुरै छैन।
उहाँले हिजो नवलपरासीमा भन्नुभएको छ, काङ्ग्रेस एमाले गभर्नरमा अर्बौँ रुपियाँ खाएका छन्, त्यहाँ चलखेल भएको छ, त्यसैले गभर्नर नियुक्ति नभएको भनेर उहाँले तर्क गर्नुभएको छ।
हामीले त्यो गलत कुरा हो, गलत कुरा हो, त्यो झुटो प्रचार हो। यो झुटो प्रचार अहिले सामाजिक सञ्जालको जमाना छ, झुटो प्रचार गर्ने, पटक पटक त्यो दोहोऱ्याउने, अब अनिखेर मान्छेले विश्वास गर्छन् भनेर आकलन गर्ने, त्यो भएको छ, त्यो गलत हो।
तर स्वर्णिम वाग्लेको भनाइ के छ, गुणाकर भट्ट एकदम राम्रो मान्छे, असल मान्छे, काबिल मान्छे, उहाँलाई गभर्नर नबनाएर काङ्ग्रेसले पैसा खाएर गभर्नर अर्को मान्छेलाई बनाउँदैछ भनेर उहाँले भन्नुभएको छ।
गुणाकर भट्टलाई हुनु हुँदैन भनेर कसले भनेको छ? काङ्ग्रेसले भनेको छ
होइन, समस्या त देखिन डाक्टर साहब, काङ्ग्रेसकै महामन्त्री गगन थापाले बालुवाटारमा प्रधानमन्त्रीको बेडरुममा बिचौलिया गभर्नर बनाउनको लागि भनेर भन्नुभयो नि त।
होइन? त्यो कुरा त अब गगनजीलाई सोध्नु होला होइन?
उहाँले के आधारमा भन्नुभयो उहाँलाई थाहा होला, मैले थाहा नभएको कुरा चाहिँ बोल्नु हुँदैन।
होइन, तपाईँहरूले त पैसा खाएर गभर्नर बनाउनको लागि लागि परेको कुरा त आइसक्यो बाहिर प्रमाणहरू, के गर्नुहुन्छ?
यसरी हेर्नुहोस् ऋषिजी, जथाभावी कुरा नगर्नुहोस् होइन। त्यसरी चाहिँ बिना आधार बिना प्रमाण जे मन लाग्यो त्यही बोल्ने, को हुने थाहा छैन, के के हुने निर्णय भएको छैन, यस्तो गर्यो उस्तो गर्यो भन्ने गुणाकरको नाउँ आउँदा काङ्ग्रेसले अगाडि सार्यो भन्दा पनि प्रश्न नै, अहिले फेरि गुणाकर किन भएन भनेर पनि प्रश्न नै। अब यी यस्तो चाहिँ झुटको खेती, भ्रमको खेती गर्नु हुँदैन।
होइन, तपाईँले छिटो काम गर्दै भए, छिटो गभर्नर नियुक्ति गर्दै भए यो अवस्था आउँथ्यो त।
अवश्य पनि कसले, हामीले त भनिराखेका छौँ त, होइन हाम्रो कारणले होइन, हामीले प्रधानमन्त्रीजीलाई भनिराखेका छौँ यसो चाँडो टुङ्गो लाग्नुपर्छ, धेरै पहिला अगाडि हुनुपर्थ्यो भनेर हामीले भनिराखेका छौँ।
तपाईँहरूकै कारणले हो नि त, कसले हो र मङ्गलले आफ्नै ढङ्गले गरेको 2 महिना भइसक्यो गभर्नर खाली भएको राष्ट्र ब्याङ्कमा, खोइ तपाईँलाई मतलब?
त्यही त यो गर्नु हुँदैन थियो, ढिला गर्नु हुँदैन थियो।
काङ्ग्रेस जस्तो पार्टीलाई मतलबै छैन।
नेपाली काङ्ग्रेसको कारणले यो ढिला भएको छैन,
काङ्ग्रेसकै कारण ढिलो भएको छ, काङ्ग्रेस सरकारमा छ भन्न मिल्छ त्यसो?
होइन, गलत गलत, नेपाली काङ्ग्रेसको कारणले ढिला भएको
नेपाली काङ्ग्रेसको कारणले ढिलो भयो होइन,
होइन,
अनि एमालेको कारणले त्यसो भयो, प्रधानमन्त्री कारणले।
होइन, नेपाली काङ्ग्रेसको कारणले ढिला भएको छैन। हामी तत्कालै यसलाई टुङ्ग्याउन चाहिँ चाहन्थ्यौँ। अब कसको कारणले भएन, अब त्यो चाहिँ अब सम्बन्धित ठाउँमा सोध्नुपर्छ।
अब एउटा खुसीको कुरा होइन, भारत र पाकिस्तानको बिचमा युद्ध विराम भयो अमेरिकाको मध्यस्थतामा। अब यसलाई दिगो बनाउनुपर्छ, विश्वमा दिगो शान्ति चाहिन्छ भन्ने एउटा बहस सुरु भएको छ। यसपटक कङ्ग्रेस भारतको पक्षमा खुलेर उभियो, आतङ्कवाद विरुद्ध भारतले चालेको कदमलाई काङ्ग्रेसले साथ दियो। अब युद्ध विराम भएको छ, काङ्ग्रेसले कसरी लिएको छ?
होइन, हामी आतङ्कवादको खिलाफमा जहिले पनि छौँ। आतङ्कवादी क्रियाकलाप कसैले पनि कुनै ठाउँबाट पनि हुनु हुँदैन, यो मानवताको विरुद्धमा छ र काश्मीरमा जे भयो त्यो जघन्य अपराध भयो। त्यस हुनाले आतङ्कवादको खिलाफमा हुने कुनै पनि कदमको हामी साथमा हुन्छौँ। तर फेरि दुई देश बीच युद्धको स्थिति नआओस् र शान्ति बहाल होस् भन्ने पनि हामी सधैँ चाहन्छौँ। तर आतङ्कवादले कसैलाई फाइदा गर्दैन, त्यसबाट बेफाइदा मात्रै हुन्छ र त्यो चाहिँ मानवताको विरुद्ध हो। त्यस हुनाले हामी आतङ्कवादी क्रियाकलापको चाहिँ विरोधमा छौँ।
होइन, आतङ्कवादको विरोधमा तपाईँहरू हुनुहुन्छ होइन, आतङ्कवादको विरुद्ध भारतले चालेको कदमलाई तपाईँले खुलेर प्रशंसा गर्नुभयो, समर्थन गर्नुभयो, तर अब विश्वमा दिगो शान्ति त चाहियो डाक्टर साहब।
त्यही त मैले भने त, युद्ध विस्तार नहोस्, आतङ्कवादलाई समाप्त पार्ने प्रतिबद्धता सम्बन्धित पक्षहरूले गरून्, त्यही हामी चाहन्छौँ।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था काङ्ग्रेस एमाले गठबन्धनमा समस्या छ कि छैन ठ्याक्कै भन्नुहोस् है। तपाईँ पार्टीको प्रवक्ता हो डाक्टर साहब, यो गठबन्धन बनाउन तपाईँको पनि भूमिका छ भन्छु म, किनभने तपाईँ
होइन, गठबन्धन भनेकै अब त्यति सजिलो हुँदैन। त्यसमध्ये दुईटा पार्टी जुन प्रतिस्पर्धी मुख्य मुख्य पार्टीहरू मिलेर यो गठबन्धन बनिएको छ, एकदमै सहज छ, सरल छ, समस्या रहित छ भनेर त म भन्दिनँ। अप्ठ्यारो हुन्छ गठबन्धन चलाउनको लागि, तर एकदमै एकदमै समस्याग्रस्त छ, एकदमै अप्ठ्यारोमा परिसक्यो भनेर जुन बाहिर विश्लेषण भएको छ त्यस्तो पनि होइन।
होइन समस्या छ डाक्टर साहब, तपाईँले पनि मान्नुपर्छ देशमा होइन पीडा छ जनताको। म त जनतालाई के भन्छु भन्दाखेरि हाम्रो देशमा छ नि, तपाईँले राम्रो काम गरिदिएको भए जनताहरू यसरी तपाईँहरूप्रति आक्रोशित हुने थिएनन्। जनताहरूका धेरै प्रश्नहरूको तपाईँले जवाब दिन सक्नु भएको छैन। जनताहरू महँगीको मारमा छन्, भ्रष्टाचार देशमा बढेको छ, सुशासन छैन, जताततै समस्या छ डाक्टर साहब। त्यतातिर तपाईँको ध्यान जाओस्, बेलैमा तपाईँहरू सच्चिनु पऱ्यो क्या डाक्टर साहब।
होइन, यसमा के छ भने अब यो एक त गठबन्धन सरकार छ, त्यसको सीमा छ, मैले भनिहालेँ। अब सबैको जिम्मा लिन सकिन्न, तर हामी यो सुशासन भ्रष्टाचार मुक्त समाजको पक्षमा छौँ। जुन जुन बेलामा हामी सत्तामा छौँ त्यसलाई हामी केन्द्रबिन्दुमा राखेर काम गर्छौँ। म पनि हिजो चाहिँ सत्तामा थिएँ, अर्थमन्त्री थिएँ, मैले आफ्नो जिम्मेवारी लिन सक्छु र सम्पूर्ण रूपमा देश र जनताको हितभन्दा दोस्रो सोचिएन। जो हाम्रा साथीहरू जानुभएको छ उहाँहरूले पनि त्यसै गरेर चाहिँ काम गर्नुहुनेछ भनेर विश्वास र आशा हामीले लिएको छौँ। र देश र जनताभन्दा अरू कोही पनि ठुलो छैन। व्यक्ति र पार्टी, व्यक्ति त ठुलो हुने कुरै भएन, पार्टी पनि ठुलो होइन।
होइन, सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठन प्रक्रिया फेरि अन्यलमा पर्यो क्या, विरोधमा उत्रिए पीडित र मानवाधिकारवादीहरू।
होइन, यस्तो हो, यो सङ्क्रमणकालीन न्याय टुङ्गो लगाउन दुईटा आयोग चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो भनाइ छ। यसमा हामीले एउटा निष्पक्ष यो जुन चाहिँ द्वन्द्व भयो दुई पक्षमा, कसैको पक्षमा काम गर्ने होइन, जो त्यसबाट भिक्टिम भएको छन्, जो प्रताडित भएको छन् उनीहरूलाई न्याय दिने हो। त्यस हिसाबले यो आयोगमा मान्छेहरू राखिनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा केही अलिकति अलमल भएको छ। माओवादी पार्टीको तर्फबाट पनि केही कुराहरू चाहिँ अप्ठ्यारो भएको छ, तर मलाई लाग्छ चाँडै नै समझदारी बन्छ भन्ने मलाई लाग्छ।
चाँडै नै समझदारी बन्छ। मलाई बताउनु डाक्टर साहब, जस्तो सभा हलको कुरा गर्न चाहन्छु, म त विभिन्न जिल्लामा पुगिरहेको छु पछिल्लो समय। बुटोलमा एउटा सभा हल छ, त्यो बालुवामा पानी भयो क्या, त्यो सभा हल 3 वर्षदेखि चलेको छैन। अर्बौँ रुपियाँ लगाइयो होइन बनाउनको लागि, अर्बौँ रुपियाँ खर्च भयो, त्यो अहिले चलेको छैन। अनि अर्को सभा हल तपाईँलाई म तनहुँतिर लिएर जान चाहन्छु, राष्ट्रपति रामचन्द्र पौडेलको जिल्लातिर, त्यहाँ पनि त्यस्तै छ, सभा हल बनाइयो, त्यो पनि चलेको छैन। अनि अर्को सभा हल दाङमा त्यस्तै छ, घोराईमा त्यस्तो सभा हल बनाइयो, त्यहाँ पनि चलेको छैन। यो तपाईँहरूको छ नि, यो लगानी गर्दाखेरि कुन क्षेत्रमा लगानी गर्ने? अब बजेट आउँदैछ, तपाईँ त बजेट बनाएको मान्छे डाक्टर साहब, कुन क्षेत्रमा के लगानी गर्दा राम्रो हुन्छ, दिगो हुन्छ, कस्तो सडक बनाउने, कस्तो पुल बनाउने?
हेर्नुहोस्, अब यो यसको एकदमै म सख्त खिलाफमा हो।
होइन, विकासको मोडल म अलिकति चेन्ज गरिदिनु नि डाक्टर साहब। यो तपाईँले जथाभावी पैसा नदिनुहोस् न भने, जहाँ पनि जे गर्दा पनि पैसा।
त्यही त म भन्दैछु। मैले चाहिँ मेरो यो जहाँ चाहिँ यही भनाइ छ, मैले भन्दै आएको छु, संसदमा पनि अस्ति राखेँ, हाम्रो देश सीमित साधन स्रोत भएको देश हो। जताततै पैसा फ्याल्ने छुट हामीलाई छैन। त्यसो हुनाले अत्यावश्यक चिजमा मात्रै हामीले खर्च गर्नुपर्छ, प्राथमिकीकरण गर्नुपर्छ, त्यसको प्रतिफल आउने क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ। यो ठुल्ठुला बिल्डिङ बनाउने, अनावश्यक ठाउँमा संरचना बनाउने, जस्तो चाहिँ स्वास्थ्य चौकीहरू चाहिँ 753 पालिकामा बनाउने भनेर चाहिँ 20-25 करोडका चाहिँ बिल्डिङ बनाएका छन्, खाली बसिराखेका छन्। अब यस किसिमबाट बिना अध्ययन यत्तिकै हचुवाको भरमा निर्णयहरू लिने, साधन स्रोतको दुरुपयोग गर्ने, यो हामीलाई छुट छैन। तपाईँले जुन उदाहरण दिनुभयो त्यो पनि त्यसकै परिणाम हो। यहाँ बनाउँछु भनेर चाहिँ के के न हुन्छ भनेर चाहिँ भन्ने, अनि त्यसलाई चाहिँ खर्च गर्ने।
जस्तो झापामा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा तपाईँलाई थाहा छैन, चिनिया लगानीमा ठुलो हल बनाउने भन्यो, आर्थिक पार्क क्या।
यो जति पनि यो बिचमा ठुल्ठुला बिल्डिङहरूमा लगानी भए त्यो चाहिँ स्रोत र साधनको व्यापक दुरुपयोग हो।
होइन, एयरपोर्टमा दुरुपयोग भयो, अन्तर्राष्ट्रिय एयरपोर्टहरू हेर्नु दुइटैमा दुरुपयोग भएको छ।
एकदम एकदम
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा दुरुपयोग भयो, त्यहाँ अर्बौँ रुपियाँ हेर्नुहोस् भ्रष्टाचार भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था त्यस्तै छ।
यस किसिमबाट देश अगाडि बढ्दैन।
यो लगानी गर्दाखेरि नसोचेको क्या डाक्टर साहब, किनभने पैसा छ होइन, लगानी गरिदिने कमिसन खाने प्रचलन भयो क्या।
यो एकदमै गलत छ। अब त्यो कमिसन खाने आशयले गर्नु त झन् महा अपराध हो, गलत हो। यो प्रवृत्तिलाई पुरै निषेध गर्नुपर्छ र शुद्ध प्राथमिकताको आधारमा के हाम्रो नभई नहुने के छ, परिणाम आउने क्षेत्र कुन हो, त्यस किसिमबाट खर्च गर्नुपर्छ।
त्यसमा जान जाँदै मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब हामीले खर्च गर्दाखेरि दीर्घकालीन रूपमा सोचौँ है डाक्टर साहब, बजेट बनाउँदाखेरि, किनभने तत्कालको लागि पैसा नदिउँ।
धन्यवाद ऋषिजी। एकदम दीर्घकालीन। अब अहिले जसले जे भन्यो त्यही हो भनेदेखि
हेर्नुहोस्, एउटा वडा अध्यक्षलाई पैसा दिएको छ, गाउँपालिकाको चाहिँ प्रमुखलाई पैसा दिएको छ, पालिका सरकारलाई पैसा दिएको छ, त्यो पैसा कति दुरुपयोग भएको छ, कति सदुपयोग भएको छ, कहाँ चाहिँ लगानी भएको छ, कसरी भइरहेछ काम, नअनुगमन गर्छन्। सुन्नुहोस्, किन विकासको एउटा नयाँ मोडलमा गयो भने देश बन्छ डाक्टर साहब, 10 वर्षमा नेपाल बनाउन सकिन्छ।
त्यसको मूल्याङ्कन हुनुपर्छ। एकदम एकदम ठिक हो ऋषिजी, धन्यवाद। फेरि मेरो अर्को।
Thank you so much doctor साहब, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली।